बागलुङको विकट गाउँ अधिकारी चौरमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरबाट 770 जनाले सेवा लिएका छन्। ढोरपाटन नगरपालिकाले वडा नम्बर 5 स्थित अधिकारी चौरमा शुक्रबारदेखि सञ्चालन गरेको शिविरमा दुर्गम गाउँका नागरिकले सेवा लिएका हुन्। जनताको स्वास्थ्यसँग नगर उपप्रमुख कार्यक्रम नगरपालिकाले शिविर सञ्चालन गरेको हो। शिविरमा महिला रोग सम्बन्धी समस्या भएका 220 जना, आँखाका समस्या भएका 240 जनाले सेवा लिएको ढोरपाटन नगरपालिकाका स्वास्थ्य शाखा संयोजक केशव थापाले जानकारी दिएका छन्। शिविरबाट 310 जनाले मुटुको इसिजी, भिडियो एक्सरे, हाड जोर्नी तथा बाल रोग, यौन रोग, पाठेघरका मुखको क्यान्सर जाँच, रगत दिसा पिसाब, खकार जाँच, नसर्ने रोगको र कुपोषित बच्चाको उपचार सहितको सेवा लिएको उनले बताएका छन्। 70 जना ज्येष्ठ नागरिकलाई सहाराको लागि लट्ठी वितरण गरिएको थापाको भनाइरहेको छ। दुर्गम गाउँका नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा दिनको लागि गाउँमा शिविर सञ्चालन गरेको नगरपालिकाको कार्यवाहक प्रमुख धनबहादुर कायतले बताएका छन्। गाउँघरमा रोग पालेर बस्दा ठूलो समस्या निम्तिन सक्ने भन्दै सानैदेखि गम्भीर किसिमका रोगको परीक्षण र उपचारको लागि शिविर सञ्चालन गर्नु परेको उनको भनाइरहेको छ। शिविरमा Rupandehi gastro clinic Butwal, Devdaha medical college तथा बुर्तिबाङ अस्पतालबाट विशेषज्ञ डाक्टरले नागरिकको स्वास्थ्य चेक जाँच र उपचार गरेका थिए।